सैद्धान्तिक रूपमा त नीति तथा कार्यक्रम हामी आफै सरकारमा छौँ, यसलाई हामी समर्थन गर्छौँ, यसलाई पारित गर्ने कुरामा हाम्रो न्यूनतम अब विषय भयो। तथापि पनि यो भित्र कतिपय सुझावहरू समेट्नु पर्ने विषयहरू पनि छन्। अझ केही सुझावहरू समेट्दा अलि केही विषयहरू समेट्दा व्यवस्थित हुन्थ्यो कि भन्ने पनि केही हामीलाई लागेको छ। यिनै विषयमा केही कुराहरू भयो, अध्यक्षज्यूले केही आफ्ना विषयहरू पनि राख्नुभयो र त्यसपछि विशेष गरी हाउसमा लामो समयदेखि नेपाली काङ्ग्रेसको तर्फबाट अवरोध भइरहेको छ। अब अवरोध कति समयसम्म हामी सहेर बस्ने? सांसदको महत्त्वपूर्ण समय, देशको महत्त्वपूर्ण समय, संसद स्वयंले गर्नुपर्ने कामको विषयलाई नेपाली काङ्ग्रेसको एक प्रकारले भन्यो भने कुण्ठा, द्वेषपूर्ण र असहिष्णु व्यवहारको बन्धकी कहिलेसम्म हुने? अब हाम्रो तर्फबाट यसमा संसद खुलाउने कुरा, संसदमा सांसदले विषय राख्ने कुरा, देशभरका समस्याहरूको एक प्रकारले भन्यो भने सृजनात्मक बहसको थलो संसद हो, त्यो बन्ने कुराको सुनिश्चितता गर्ने कुरा, यसमा हाम्रो तर्फबाट पनि अब हामीले भूमिका खेल्नुपर्छ भन्ने कुरामा पनि अलिकति जोड रह्यो। मूलत यिनै विषय र काङ्ग्रेसलाई एक शब्दमा यसरी लामो समय संसदलाई बन्धकी बनाउने जे भयो श्रृङ्खला भइरहेको छ, उहाँहरूले यसलाई अब चाँडो अन्त्य गर्नुपर्छ भन्ने कुरालाई नै आग्रह गरियो। यिनै विषयका साथ आजको बैठक अन्त्य भयो। अहिले पेलेर संसदमा पेलिरहने काम त नेपाली काङ्ग्रेसले गरेको छ नि, सत्तापक्षका सांसदहरूले गरेका छ र सरकारले गरेको छ। सरकार त आज संसदमा प्रवेश गर्न गाह्रो परेको अवस्था छ, रोस्टरमा छिर्न सक्ने अवस्था छैन। अदालतको आदेशबाट भ्रष्टाचारी ठहर भएका व्यक्तिलाई ओइल घेराउ गर्न लगाएर ती व्यक्ति मार्फत देशका गृहमन्त्रीलाई रोस्टरमा जान रोकिएको छ। ती भ्रष्टाचारी ठहर भएका व्यक्तिले संसदीय छानबिन समितिको माग गरिरहनु भएको छ। यो कुरा जबसम्म लोकतन्त्र भनेको अर्को कुरा सुन्ने सामर्थ्य धैर्यता राख्नुपर्छ। नेपाली काङ्ग्रेसले जबसम्म आजसम्मको जुन खालको असहिष्णु, असंसदीय, अराजनीतिक र अलोकतान्त्रिक व्यवहार प्रदर्शन गरिरहेको छ, यो व्यवहारबाट जबसम्म उसले सच्चिएर अरूको कुरा सुन्ने तहमा आउँदैन, अन्य दलहरूको पनि हैसियतलाई स्वीकार गर्दैन, सरकारलाई रोस्टरमा उपस्थित हुने वातावरणबाट जबसम्म अवरोध कायम राखिरहन्छ, मेरो विचारमा नेपाली काङ्ग्रेसलाई ले भनेको कुरा हामी सुन्नुपर्छ, हामी ठान्दैनौँ। पहिलो कुरा उसले जे विषय उठाइरहेको छ त्यो विषय जसका बारेमा उठाइरहेको छ ती व्यक्ति अर्थात् गृहमन्त्रीले समय पाउने कुरा, संसदमा बोल्न पाउने कुरा किन काङ्ग्रेसले रोक्छ? पहिलो कुरा यहाँ सच्याउनु पर्यो। त्यसकारण संसदमा दुईवटा काङ्ग्रेस छ। एउटा काङ्ग्रेसले संसदीय समितिमा, विषयगत समितिमा गृहमन्त्रीलाई बोलाउँछ, छलफल गराउँछ। अर्को काङ्ग्रेसले आएर संसदमा नाटक गर्छ र 2 महिनादेखि अवरोध गरिरहेको छ। त्यो अवरोध अन्य दलहरूका लागि हो। नेपाली काङ्ग्रेसले त घन्टौँ बोलिरहेको छ तथा नाम गाली गलोज गरिरहनु भएको छ, विभिन्न राजनीतिक नेतृत्वको सांसदहरूको चरित्र हत्या पनि गरिरहनु भएको छ। तर नेपाली काङ्ग्रेसले अरूलाई बोल्न नदिने, आफू हाउसमा बोलिरहने, अरूको लागि बन्धकी बनाउने, आफ्नो लागि हाउस खुला राख्ने जे रवैया श्रृङ्खला चलाइरहेको छ, यो सच्याएर अगाडि बढ्यो भने एक प्रकारले संवाद गर्न सकिन्छ, एक प्रकारले छलफल गर्न सकिन्छ। सिङ्गो देशभरि सहकारीसँग जोडेका समस्याहरू समाधान गर्न दुईटा सहकारीको मात्र छानबिन गरेर समस्याको समाधान हुँदैन। देशभर हजारभन्दा बढी विभिन्न दूषित मनसायका साथ ठगी बदमासीमा रहेका सहकारी छन् भन्ने रिपोर्टहरू आइरहेको छ। धेरैमा प्रश्नहरू सिर्जना भएका छन्। यी सबैको समस्या समाधान गर्नका लागि व्यवस्थित ढङ्गबाट काम गर्न सकिने सरकारकै तहबाट समिति बनाएर जान सकिन्छ। तर संसदभित्र फौजदारी मुद्दा आकर्षित हुने विषयमा सांसदलाई यो फौजदारी मुद्दा आकर्षित हुने, फौजदारी कानुन आकर्षित हुने विषयमा अनुसन्धान अधिकारी बनाएर जाने भन्ने कुरा त्यो व्यवहारिक होइन, त्यो कुनै हिसाबले पनि त्यो जायज होइन। यो काङ्ग्रेसले बुझ्नुपर्छ। बुझेर आफ्नो शैलीलाई लोकतान्त्रिक धारबाट अगाडि बढाउन चाह्यो भने संवादमा हामी जान तयार छौँ। नेपाली काङ्ग्रेस संसदमा ठुलो दल हो। ठुलो दल हो भन्दैमा अरू कसैलाई ह्याकुलाले थिच्नुपर्छ, अरूको कुरा सुन्न हुँदैन भन्ने कुरा हुँदैन। त्यसकारण संसदमा सबैका कुरा सुन्ने सामर्थ्य उसले राख्नुपर्छ। आफूलाई लोकतन्त्रको मसिया ठान्ने, संसदीय अभ्यासको म पारखी मतलब एउटा विज्ञ हुँ भन्ने, अनि अरूको कुरालाई जब बन्देज लगाउँछ, अरूलाई प्रवेश गर्ने, अरूको भूमिकालाई अस्वीकार गर्ने। जस्तो म मकवानपुर निर्वाचित सांसद, म 2 महिनादेखि त्यहाँको समस्याका बारेमा संसद मार्फत मैले सरकारलाई भन्न पाएको छैन।
देशभरिका सबै सांसदको यो अवस्था होइन। नेपाली काङ्ग्रेस संसदको पहिलो दल हो, उसको दायित्व छैन यो संसदबाट यति धेरै महत्त्वपूर्ण कानुन पारित गर्नुपर्ने उसको दायित्व होइन, उसको भूमिका छैन। त्यसकारण पहिला उसले गरिरहेको आजको तरिकाको रिभ्यू गरोस्। लोकतान्त्रिक पार्टीको रूपमा आफूलाई उसले उभ्याउन खोजेको हो भने उभ्याओस्। संवादको ढोका हामीले बन्द गर्दैनौँ। हामी ढोकामा गजबार लगाएर नेपाली काङ्ग्रेसमा कुनै संवादै गर्दैनौँ हामी भन्दैनौँ। हामी संवादका माध्यमबाट समाधान खोज्छौँ, तर अरूको अस्तित्व स्वीकार गर्ने, अरूलाई बोल्नै नदिने जे तरिकामा काङ्ग्रेस पुगेको छ, काङ्ग्रेसको स्वयं स्वास्थ्यको लागि पनि निकै ठुलो यसले हानि पुर्याइरहेको छ। नेपाली काङ्ग्रेसले बुझोस्, यो आग्रह गर्न चाहन्छु। काङ्ग्रेसले मुठभेड गरिरहेको छ। हाम्रा सांसदको हाम्रो अधिकार चाहिँ काङ्ग्रेसले कुण्ठित गर्न पाउँदैन। हाम्रो अधिकार काङ्ग्रेसले कुण्ठित गर्यो, सरी, काङ्ग्रेसले आफ्ना लागि बोलिरह्यो, हाम्रा कुरा सुन्न तयार भएन, देशका जनताका कुरा सुन्न भएन, संसदको नियमित कामहरू अवरोध गरिरह्यो भने नियमित काम अगाडि बढाउने, कानुन निर्माणको कामलाई अगाडि बढाउने, त्यो कामलाई अब काङ्ग्रेसले गरिरहने नाराबाजीले रोक्न सक्दैन, त्यसलाई अगाडि बढाउनु पर्छ। यो जनताको लागि हो, देशको लागि हो। हामीलाई 5 वर्ष मात्रै काम गर्ने अवसर छ। 5 वर्ष काम गर्छु भनेर आएको समय 2 महिना काङ्ग्रेसले खाइदियो। सत्ताबाट बाहिर हट्दाको छटपट्टिबाटै काङ्ग्रेसले 2 महिना खाइदिइसक्यो। अब हामी कहिलेसम्म रहने, कहिलेसम्म मौन बस्ने? त्यसकारण अब हामी हाम्रो अधिकारका लागि संसदमा विषय उठाउँछौँ, राख्छौँ। संसदले गर्ने नियमित कामहरूलाई अगाडि बढाउनका लागि हामी अब हाम्रो ठाउँबाट भूमिका खेल्छौँ। काङ्ग्रेसले नाराबाजी अब गर्दैन भन्ने विश्वास छ। काङ्ग्रेसले आफूलाई अब रिभ्यू गरोस्, रिभ्यू गर्नुपर्छ। मेरो विचारमा काङ्ग्रेस अब सचेर अगाडि बढ्छ।